चराचुरुङ्गी पशु पन्छी हैन भन्ने बित्तिकै म धेरै माया गर्छु र उनीहरूले पनि धेरै मलाई माया गर्छन्। हेर त, म बाहिर बसिरहेको थिएँ, ठ्याक्कै यो परेवा आएर बस्यो क्या। अनि मैले यसरी नै बसालिरहेको छु, क्या मजाले बसिरहेको छ। एक महिना पहिले ठ्याक्कै एउटा कुकुर थियो, त्यो कुकुर पनि अब कसैले बोरामा हालेर फालेको थियो भन्ने सुनेको थिएँ हैन। अनि फेरि पछि कसैले फुकाइरहेछ, अनि एउटा हाम्रो कुकुर ठ्याक्कै यहाँ आएको थियो। त्यसले खान पनि पाएको थिएन, पुरा त्यो शरीरमा जिउरै जिउरा। मैले त्यसलाई नुहाइदिएँ, त्यसलाई औषधि लगाइदिएँ, नुहाइदिएँ हैन। अहिले यस्तो दामी भएको छ, यस्तो दामी भएको छ, मैले नै पालिरहेको छु। सायद सम्भवतः यो पनि मसँगै बस्छ होला, मेरो घरमा बस्छ होला सायद। मेरो घरमा पनि धेरै परेवाहरू छन्, हुनसक्छ त्यसकै बच्चा हुनसक्छ। हेर्नु त कसरी बसिरहेको छ यो बच्चा। यति माया गर्छु, यति माया गर्छु, के कुरा गर्नु। त्यही भएको कारणले चाहिँ होला हैन, मार्ने पछि हैन जसले मार्छ त्यो डराउँछ, जसले मार्छ त्यो व्यक्तिले हेरेर डराउँछ पक्कै पनि हैन। मैले यस्ता चराचुरुङ्गीहरू हैन, चल्लाहरू अब हुन्छ नि, अब पशुपन्छीहरू काट्नेदेखि लिएर मार्नेदेखि लिएर हान्नेदेखि लिएर एकदमै मलाई धेरै तित लाग्छ। अरूको हत्या चाहिँ गर्नु हुँदैन। मानौ हैन, तपाईँको हातमा थोरै काट्यो भने कति दर्द हुन्छ, कति चाहिँ पीडा हुन्छ, कति चाहिँ दुख्छ, त्यस्तै हामीलाई पनि हुन्छ होला नि। कति दर्द हुन्छ, कति दुख्छ, हो त्यस्तै यिनीहरूलाई पनि दुख्छ होला नि। यिनीहरूको पनि त अब शरीर हो हैन। अब पहिल्यैदेखि परम्परादेखि अब यिनीहरूलाई काट्दै खाने हैन, अब जसले काटेको छ मन्दिरमा चढाएको छ, चढाइरहेका छन्, खाँदै आएछन्। तर काट्ने मान्छेहरूले हैन, परम्परा लागेका मान्छेहरूले बुझ्दैन क्या। त्यो ठाउँमा मान्छे लगेर काटौँ त सम्भव त छैन नि त। हाम्रो शरीर जस्तो छ, हाम्रो मन जस्तो छ, त्यस्तै पनि यिनीहरूको मन सम्झिनुपर्छ क्या। यिनी परेवाहरूलाई जुन परेवाको जोडी मन्दिरमा लगेर उडाउने छ नि, अब यिनीहरूको जोडी लगेर त उडायौँ, हाम्रो मन त शान्त भयो होला, तर यिनीहरूको मन शान्त हुन्छ त? पक्कै पनि हुँदैन होला। अब बाइचान्स हाम्रो छोराछोरी कसैले लगेर छोडिदियो भने हाम्रो मन शान्त हुन्छ हो, त्यस्तै पीडा यिनी परेवाहरूको आमाहरूलाई पनि होला, यिनीहरूलाई पनि होला। त्यो भएको कारणले म चाहिँ के भन्छु भने हैन, सक्दो त्यस्तो काम नगरौँ। कसैको जिन्दगी लिएर, कसैको जिन्दगी रगत बगाएर हैन, यिनीहरूको शरीरको रगत बगाएर चाहिँ हाम्रो मन शान्त हुन्छ भने त म केही भन्नु छैन। तर मलाई लाग्छ आफ्नो मन खुसी बनाउनुको लागि, आफ्नो मन शान्ति बनाउनुको लागि आफै नै आफूमा भर पर्छ। अरूलाई बलि दिएर अरूलाई काटेर हुँदैन। त्यो भएको कारणले म के भन्छु, सबैले माया गरौँ हैन, सद्भाव सबैले सम्मान गरौँ, त्यही भन्न चाहन्छु। यी क्या मजाले बसिरहेको छ यहाँ, हेर्नु। यो एउटा कुकुर थियो कि, कुकुर पनि बाहिर खेलिरहेको छ होला, मैले यसरी पालेको थिएँ हैन। अब एउटा उरिम छ, त्योमा ट्याक्क लाएर बसेको हुन्छ। मैले अब भनौँ न युट्युबहरूमा फेसबुकमा भिडियोहरू चाहिँ हाल्ने गर्छु, हेर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै राम्रो कमेन्टहरू प्रतिक्रियाहरू दिनुहुन्छ, एकदमै खुसी लाग्छ। त्यही नै हो जिन्दगीको महत्त्वपूर्ण भनेको। सो यो भिडियो बनाउँदै गर्दा तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। Thanks for watching.